नमस्कार, यस भिडियोमा हामी युरिक एसिडका बारेमा कुरा गर्नेछौँ। तर युरिक एसिडले गर्दा कुनै युरिक एसिड डिजिजको नाम होइन, युरिक एसिडले गर्दा एउटा डिजिज हुन्छ लाइक गाउट, लाइक गाउटी आर्थराइटिस भन्छौँ हामी। सो त्यसका बारेमा कुरा गर्नेछौँ, गाउटी आर्थराइटिसका बारेमा कुरा गर्नेछौँ। सो हामी सबभन्दा पहिला एउटा इन्ट्रोडक्सन थ्रु जाउँ। सो हाम्रो फर्स्ट लाइनले भन्दैछ कि we eat food like liver, dried beans, peas, salts, fish, beer, etc. Like liver भनेको लाइक एनिमल लिभर हुनसक्छ, ड्राइड बिन्स ड्राइड बोडी भन्न सक्छौँ हामी, simply pulses, dried beans, peas, मटर, नुन, salts obviously, fish and beer, यी जुन हामी फुड खान्छौँ तिनीहरूमा प्युराइन्सहरू हुन्छन्। They contain प्युराइन्स भने प्युराइन एक्चुली एक प्रकारको केमिकल हुन्छ, एक टाइपको केमिकल हुन्छ। त्यो केमिकल हाम्रो बडीमा ब्रेक डाउन भएर युरिक एसिड फर्म गर्छ, जुन कि हाम्रो थर्ड लाइनले भनेको छ कि when the purines break in our body they form uric acid. So ती प्युराइन्सहरू हाम्रो बडीमा ब्रेक डाउन भएर युरिक एसिड फर्म गर्छन्। तर त्यो एसिड एक्चुली सिम्पली किडनीमा गएर किडनीबाट थ्रो आउट गरिन्छ वा किडनीबाट एक्सक्रिट गरिन्छ। तर ब्लडमा धेरै बढी युरिक एसिड भयो भने, मानौँ कि त्यो किडनीबाट पास भइरहेको छैन वा हामी धेरै बढी dried beans, peas, liver, fish आदि खाइरहेछौँ भने, धेरै बढी युरिक एसिड फर्म भइरहेछ भने त्यस्तो केसलाई हामी भन्छौँ hyperuricemia. The high level of uric acid in blood is called hyperuricemia. यसका दुई कारण हुन सक्छन्। फर्स्ट त हाम्रो किडनी काम गरिरहेको छैन राम्ररी, सेकेन्ड कि हामी धेरै बढी इन्टेक गरिरहेको छौँ यी माथिका जुन कुराहरू छन् यिनीहरूका। So normal value of uric acid in blood ranges between 3.5 7.2 milligram per deciliter. तर धेरै बढी युरिक एसिड भयो भने हामीलाई गाउटी आर्थराइटिस हुनसक्छ। गाउटी आर्थराइटिस भनेको मिनिङ यो हुन्छ कि हामी सबैले एक्चुली क्रिस्टलाइजेसन प्रोसेसबाट फ्यामिलियर हुनुपर्ने। क्रिस्टलाइजेसन भन्नुको अर्थ मानौ कुनै सेचुरेटेड सल्युसन हामीले लिएका छौँ र त्यो सेचुरेटेड सल्युसनलाई त्यसको जुन सेचुरेसन पोइन्ट छ त्यसभन्दा पनि माथि लगेर अझै बढी सल्युट हामीले डिजल्भ गऱ्यौँ र धेरै बढी सल्युट डिजल्भ गरेर सुपर सेचुरेटेड गरिदिएछौँ र सुपर सेचुरेटेड भइसकेपछि अब यदि हामीले टेम्परेचर लो गर्यो भने, टेम्परेचर घटायौँ भने त्यसमा क्रिस्टल्स फर्म हुन्छन् र ती क्रिस्टल्सहरू एक्चुली यो प्रोसेसलाई नै हामी भन्छौँ क्रिस्टलाइजेसन प्रोसेस। यस्तो सेम क्रिस्टल्सहरू हाम्रो बडीमा पनि फर्म हुन सक्छन्। यदि हामीले धेरै बढी युरिक एसिड लियो भने, सेचुरेसन पोइन्टभन्दा बढी गयो भने यसको क्रिस्टल्सहरू फर्म हुन सुरु गर्छन् जोइन्ट्सहरूमा। हामी यहाँ पिक्चरबाट हेर्न सक्छौँ कि ती जोइन्ट्सहरूमा युरिक एसिड बिल्डअप हुन सक्छ। यहाँ हेरौँ हामी, युरिक एसिड त्यहाँ बिल्डअप भएर क्रिस्टलाइज हुन सक्छ र क्रिस्टलाइज हुन्छ कस्तो, यहाँ हामी हेर्नु पिक्चरमा निडल्सहरू जस्तो, निडल्सहरू पोइन्टी पोइन्टी एउटा क्रिस्टल्सको रूपमा यो फर्म हुन्छ र यो धेरै बढी पेनफुल हुन्छ। हामी यो पिक्चरबाट अन्दाजा लगाउन सक्छौँ कि कति पेनफुल हुन्छ होला। यहाँ हामी बल्जी हेर्न सक्छौँ, एउटा बल्ज यहाँ आइसकेछ यस्तो। सो एक्चुली धेरै बढी पेनफुल हुन्छ हाम्रो गाउटी आर्थराइटिस। यो गाउटको कजेसहरू के के छन् हामी त बुझ्यौँ कि युरिक एसिडको इन्टेक धेरै बढी हुन्छ भने यसलाई हामी गाउटी आर्थराइटिस कज गर्छ। तर अझै कुनै कजेसहरू छन् भने त्यसका बारेमा पनि पढौँ हामी। फर्स्ट छ फ्यामिली हिस्ट्री अफ गाउट। यदि फ्यामिलीमा कसैलाई गाउट भएको छ वा भएको थियो भने हामीलाई हुने चान्सेसहरू धेरै बढी हुन्छ, जसलाई हामी भन्छौँ गाउटी आर्थराइटिस। भने सेकेन्ड पोइन्टले भन्दैछ over weight of the body. यहाँ फेरि ओभर वेट वा ओबेसिटी आइसकेछ। Like overweight is the cause of billion diseases in the body. So हामीले ओभर वेटलाई बेसिकली एभोइड नै गरौँ, एक्सर्साइज गरेर होस् वा डाइट गरेर होस्, कसरी पनि हामीले ओभर वेटलाई नर्मल वेट पार्नु आफ्नो बडीको। ओके, भने थर्ड पोइन्टले भन्दैछ किडनी डिसअर्डर्स। यदि कुनै किडनीमा प्रब्लम छ भने त्यस कारणले पनि गाउट हुनसक्छ वा गाउटी आर्थराइटिस हुनसक्छ। किनभने हामी माथि पढ्यौँ कि ब्लडमा यदि युरिक एसिडको लेभल बढ्यो तब मात्रै गाउटी आर्थराइटिस हुन्छ र ब्लडमा युरिक एसिडको लेभल्सहरू किडनी डिसअर्डर भएको कारणले पनि हुनसक्छ। मानव किडनीले राम्रोसँग फिल्टर गरेन भने त्यसबाट पनि गाउटी आर्थराइटिस हुनसक्छ। सो यसरी हाम्रो फोर्थ पोइन्ट छ लिड एक्सपोजर। लिड एक प्रकारको केमिकल हुन्छ, यदि हामीले धेरै बढी एक्सपोज भएको छौँ लिडबाट भने हामीलाई गाउटी आर्थराइटिस हुने चान्सेसहरू पनि बढी हुन्छन्। भने लास्ट अनि फिफ्थ पोइन्ट छ drinking too much alcohol. Like alcohol again, like taken in limit it is good, but if you cross the limit it causes a billion diseases again. So यदि हामीले अल्कोहल एउटा लिमिटसम्म लिएनौँ भने, लिमिटभन्दा बढी लियौँ भने हामीलाई गाउटी आर्थराइटिस हुनसक्छ वा गाउट हुनसक्छ सिम्पली। सो यी थिए गाउटी आर्थराइटिस वा गाउटका कजेसहरू। अब हामी हेरौँ यसका प्रिभेन्सन्सहरू के के हुन्छन्। बेकिङ सोडा र वाटरको मिक्सचरले मात्रै हाम्रो ब्लड सुगरलाई घटाउँछ। त्यस्तै use of olive oil as cooking oil is advantageous to reduce the uric acid. So olive oil एक प्रकारको लाइक ओइल हुन्छ, यसलाई हामी कुकिङ ओइलको रूपमा खान्छौँ भने त्यसले हाम्रो युरिक एसिडलाई घटाउन मद्दत गर्छ। भने हाम्रो फिफ्थ पोइन्ट छ, the victims drink plenty of water. यो एक्चुली हाम्रो धेरै हाइलाइटेड पोइन्ट हुनु पर्यो कि धेरै बढी पानी खायो भने अभियसली हामीले यसको सेचुरेसन लेभल जुन छ त्यसलाई घटाउन सक्छौँ, त्यस कारणले गाउटी आर्थराइटिसलाई हामी प्रिभेन्ट गर्न सक्छौँ। सो यो पनि छ हाम्रो लाइक धेरै बढी पानी खायौँ भने हामीले गाउटलाई प्रिभेन्ट गर्न सक्छौँ। भने नेक्स्ट पोइन्ट छ, low purine diet should be taken. Animals protein, legumes, yeast, mushroom, asparagus and beer should not be taken. हामीले आफ्नो डायटमा प्युराइनको जुन अमाउन्ट छ त्यसलाई घटाउनु पऱ्यो, धेरै थोरै प्युराइन हामीले इन्टेक गर्नुपर्छ। भने एनिमल प्रोटिन, लाइक सिम्पली एनिमलको मासु भन्न सक्छौँ हामी, लाइक सिम्पली मासु भन्न सक्छौँ। सो मासु, लाइक लेग्युम्स, दाल, यिस्ट, मसरुम, एस्पेरागस अनि बियर, यी सब सब्सटेन्स हामीले एभोइड गर्नुपर्छ यदि हामीलाई लाइक गाउटी आर्थराइटिस भइसकेछ भने। यदि भए छैन भने धेरै थोरै अमाउन्टमा खानुपर्छ वा मेन्टेन्ड अमाउन्टमा खानुपर्छ। त्यो चाहिँ यो पोइन्टको मिनिङ। भने नेक्स्ट पोइन्टले भन्दैछ कि cherries as well as purple, blue colored berries contain anthocyanins which help to lower uric acid. हामीले चेरी जुन पिक्चरमा यहाँ दिएका छन्, चेरिज एन्ड पर्पल वा ब्लू कलरका बेरिजहरू खायौँ भने तिनीहरूमा एन्थोसानिन्सहरू हुन्छन् जसले फेरि युरिक एसिडको लेभललाई घटाउन मद्दत गर्छ हाम्रो ब्लडमा। भने लास्ट पोइन्ट छ, alcohol and fatty food should be avoided. फेरि एल्कोहल यहाँ हामीले एभोइड गर्नुपर्छ। यदि हामीलाई गाउटी आर्थराइटिस भइसकेछ भने हामीले एल्कोहललाई एभोइड नै गरौँ। सो यस भिडियोमा एक्चुली हामीले युरिक एसिडले गर्दा जुन गाउट हुन्छ वा गाउटी आर्थराइटिस हुन्छ त्यसका बारेमा पढ्यौँ, त्यसका कजेस पढ्यौँ र त्यसका प्रिभेन्सन्स पढ्यौँ।